सो मसित छ आज यति धेरै सेलहरू। सो यो सेलबाट म बनाउन जाँदैछु एउटा 12 भोल्टको ब्याट्री र यसको एम्पियर धेरै हुनेछ, त्यसको लागि म देखाउन जाँदैछु। सो यो चाहिँ मैले गरेको छु 1 2 3 4 5, पाँचवटा सिरिजमा छ एउटा, 1 2 3 4 चारवटा यो सिरिजमा छ है। सिरिजमा हुनुको कारण चाहिँ किन छ, भोल्टेज यसको सेम हुन्छ है, यसको र यसको अलग अलग भोल्टेज छ भनेपछि देख्नुहुन्छ यहाँ सिरिजमा छैन भनेपछि यो माइनस भयो, यो प्लस भयो है। कसरी भन्दाखेरि 1 2 3 4 चारवटाको यो यहाँबाट देख्नुहुन्छ पाँचवटा, यो चारवटा, यहाँबाट सिरिजमा गरेको छु मैले है। यो सिरिजमा गरेको छु भनेपछि हामीले कसरी भन्नु पऱ्यो भन्दा यो प्लस भयो, यो माइनस भयो, देख्नुहुन्छ यहाँ 8 भोल्ट आउँछ। सो यो 8 भोल्ट भयो र यो माइनसदेखि यहाँ यो 4 भोल्ट भयो, देख्नुहुन्छ। सो मैले चाहिँ यहाँ यसरी अरेन्जमेन्ट गरेको छु, एउटा पाइपमा फिटिङ गर्ने यो चाहिँ। सो यो पाइपमा फिटिङ गर्नुको लागि कोही चारवटा कोही पाँचवटा प्यारलमा छ, यो चाहिँ मैले छवटा चाहिँ अलग्गै प्यारलमा गर्छु। सो यो प्यारलमा गर्नुको कारण चाहिँ किन भन्दाखेरि हजुरहरूको जति धेरै छ त्यति धेरै ब्याकअप मतलब एम्पियर बढ्ने हो। सो 1 2 3 4 भनेपछि चारवटामा 2 4 6 8, यो 8 एम्पियर हजुरको यो 8 एम्पियर मतलब 8 एउटा 2000 मिली एम्पियरको छ भने 2000 मिली एम्पियर भनेपछि 2 एम्पियर, 2 एम्पियरको एउटा सेल हुन्छ। 2000 मिली एम्पियर भनेपछि 2 4 6 8, 8 एम्पियर 3 भोल्ट भयो, मतलब 4 भोल्ट 3 भोल्ट जति भन्यो भने यो भयो 4 भोल्टको भयो। सो यो भयो 1 2 3 4 5, 5 दुना 10, एउटा 2000 मिली एम्पियरको छ भनेपछि यो 10,000 मिली एम्पियर भयो। 10,000 मिली एम्पियर भनेपछि हजुरको 10 र 8 कति भयो, 18, 18। तर हामीले यो यसलाई सिरिजमा गरेर यताबाट 8 भोल्ट लिँदाखेरि हामीले चाहिँ पाउँछौँ यहाँ यसको के भन्छ भोल्टेज बढ्छ तर यसको एम्पियर बढ्दैन है। यसको 8 र यो भनेपछि यसमा डिभाइड हुन्छ 1, यसको आधा डिभाइड हुन्छ भनेपछि 4 8 8.5, 8.5 एम्पियर 8 भोल्टको पाइन्छ है। यहाँ चाहिँ 8.5 एम्पियर 8 भोल्ट। त्यसपछि हामीले यहाँनिर अब यसको यो सेलमा चाहिँ कसरी हुन्छ भन्दाखेरि 2 4 6 8 10 11 12, 12 भनेपछि यो चाहिँ 12लाई यहाँ लिँदाखेरि 12, 12 र 8.5 भनेपछि यो फेरि घट्दैन है। यसको मतलब हामीले यो प्यारलमा गरेर यहाँनिर यो सिरिजमा, यहाँ सिरिजमा गरिन्छ र यसमा 12 भोल्ट लिइन्छ हामीले है। आउटपुट यहाँबाट 12 भोल्ट लिनु छ भनेपछि यसलाई यहाँ सिरिजमा गरिसकेपछि यो प्यारल सबैमा गरेर यसमा सिरिजमा गरिसकेपछि हजुरको ठ्याक्क कसरी हुन्छ भन्दाखेरि यसको जुन 12 एम्पियरको जुन थियो त्यो 12 एम्पियर चाहिँ यसमा चाहिँ मतलब मर्ज हुन्छ। मर्ज हुन्छ भनेपछि 8.5 र 12मा हाम्रो यो घट्दैन है, बढ्दैन, मतलब यहाँबाट अझै बढ्छ भन्ने होइन, बढ्दैन हाम्रो। किन बढ्दैन भन्दाखेरि यहाँ अझै मिली एम्पियर थोरै घट्छ, घट्छ भनेपछि हाम्रो 8 र 12मा चाहिँ कसरी भन्दाखेरि टोटल 10 11, 10 मतलब 11 एम्पियर जति हामीले आउटपुट लिन सक्छौँ। 12 भोल्ट 11 एम्पियर जतिको ब्याट्री बन्छ है यतिको सेलमा। सो यसको प्रक्रिया म सुरु गर्छु। सो यो चाहिँ अलरेडी छ, 8 भोल्टको यो ब्याट्री भइसक्यो, यसलाई साइडमा राखौँ र यस पहिला म प्यारलमा गर्ने पर्छ है। चारवटा गरिसकेको छु, अब दुईवटा गर्नु छ। सो म सुरु गर्छु, राखौँ। र यसको लागि सबैलाई पहिला चपाउनु पर्ने हुन्छ। सो यसको चाहिँ ब्याट्रीमा ध्यान के दिनुपर्छ भन्दाखेरि सोल्डिङ गर्दाखेरि यो जुन लेयर छ यसको यो यता यता उत्रेको छ भने जस्तै एउटा यस्तो खालको सेल है, यस्तो खालको सेल, यो बिचको भयो, यो बाहिरको भयो, यो बिचकोले प्लस हो, यो बाहिरको माइनस है। यहाँ मात्र होइन, यो पुरा बडी माइनस हुन्छ भनेपछि यहाँ र यहाँ टच हुनु भएन, यो टच हुनु भएन। खास एउटा अर्को रिङ आउँछ यस्तो, यसको घाँटीमा लाउने एउटा कलर आउँछ, यसको रिङ, त्यो रिङ हालेर चाहिँ सोल्डिङ गर्नुपर्ने या निकल स्ट्रिप जुन लगाइन्छ हामीले त्यो लाउनु पर्ने हुन्छ, तर मसित त्यो छैन। सो यसमा चाहिँ केयरफुली एकदम सोल्डिङ गर्दाखेरि तार धेरै ननिस्केको र यो यहाँदेखि यहाँसम्म टच नहुने हिसाबले हामीले तार लाउनुपर्छ है। सो यस्तो त युज नगर्दा पनि भयो, सो यस्तो चाहिँ युज गर्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा हिटसिङ्क ट्युब यसरी छ, बाहिरको बडीसम्म नछुने हिसाबले। सो त्यसै गरी यहाँनिर पनि त्यही गर्नुपर्छ, यो र अनि यताको बडी छोइएर केही भएन, यो र यहाँको बडी नछुने पऱ्यो है, बिचको यो प्लस र यताको बडी छुनु भएन। यो छोयो भने ब्याट्री हिट हुन्छ र फुल चार्ज छ भने यो एउटा चेन रियाक्सन बन्छ। जस्तै यहाँनिर त पुरै धेरै सेल छ, यो हिटले हजुरको यहाँ लगभग कति हजार डिग्रीसम्म हिट हुन्छ। यो हिट भएपछि यसको हिटसिङ्क यो यसको यो जुन ट्युब छ यो चलाइदिन्छ, यो चलाइदिएपछि हजुरको यहाँनिर पनि त्यही रियाक्सन सुरु हुन्छ है। त्यस्तो गर्दा गर्दै जस्तै इलेक्ट्रिक इभी जुन इलेक्ट्रिक स्कुटरहरूमा आगो लाग्ने खबर सुन्नुहुन्छ, त्यसको मेन रिजन यही हो, रिसाइकल ब्याट्रीहरू युज गरेको हुन्छ त्यसमा। सो त्यही रिसाइकल ब्याट्रीहरूमा चाहिँ यतिको यो ध्यान नदिएर धेरै प्याक बनाउँदाखेरि त्यस्तो लापरवाही या लोकल ब्याट्रीहरूमा चाहिँ त्यसरी हुन्छ। सो हामीले चाहिँ अलिक केयरफुली नै गरिन्छ है, किनकि त्यसको जानकारी छ हामीलाई। सो म चाहिँ केयरफुली गर्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ यसरी हाल्ने मैले। सो यो गम चाहिँ अहिले टेम्पोररी गर्नलाई हो, पछि टेप लाउनुपर्छ यहाँ चाहिँ, किनकि यो पर्मानेन्टली बस्दैन है, सजिलै निस्किन सक्छ यो। त्यसपछि अर्को, त्यसपछि यो यसको प्लस र माइनस राम्रोसित छुट्याएर।
सो यिनीहरू ब्याट्रीहरूमा चाहिँ जुन मिली एम्पियर लेखेको हुन्छ त्यो फुल हुँदैन है। 2000 लेखेकोमा हजुरको 1400 एम्पियर जति हुन्छ, 1400 मिली एम्पियर जति हुन्छ। सो यो पनि अब त्यही हो, कम्पनीहरूले लेखे जति दिँदैन, जहाँ पनि थाहा छ सबैलाई, जति मेन्सन हुन्छ त्यति हुँदैन कुनैमा पनि। ठुलै ठुलो न ब्याट्री होस् त्यहीमा हजुरको थोरै न थोरै। अब यो लिथियम हो, लिथियम भनेको एउटा रेडियो एक्टिभ मटेरियल हो। सो यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ, त्यसको कोटिङ मात्र हुन्छ भित्रतिर। त्यसको लागि कम्पनीहरूले क्लेम गर्छ तर त्यति त्यति दिँदैन है, जति क्लेम गरेको हुन्छ त्यति त्यति दिँदैन, किनकि कस्टली हुन्छ धेरै। जोड्नु पऱ्यो। अर्कोमा झन् छवटाको सिरिज बनाएको छु मैले, त्यहाँनिर जोड्छु म। यो माइनस यता 3 भोल्ट, यो 8 भोल्ट। अब यहाँबाट सिधा जान्छ हाम्रो, यहाँबाट जान्छ यहाँ यसको माइनसमा है, यसको माइनसमा अनि पुग्नु पऱ्यो। यसको लागि यति काट्छु म, अनि देख्न हुन्छ। सो हल्का मोटो वायर युज गरिसक्यो भने चाहिँ है यति जरुरी छ यो। त्यसपछि पहिला वायरमा सोल्डरिङ गरौँ हल्का, त्यसपछि थोरै यो छवटावाला सिरिजमा कहाँनिर जोड्नु ठिक लाग्छ है, त्यहाँनिर चाहिँ यसरी ट्याक्क यहाँनिर कोही सानो सोल्डरिङ छ, सोल्डरिङ गरेको ठाउँ छ भनौँ, त्यो ठाउँमा चाहिँ हल्का पहिला सोल्डरिङ गरौँ। यो बुझिसकेपछि अब चाहिँ यसरी है जान्छ, यो कनेक्ट भयो। अब म हजुरलाई भोल्टेज चेक गराउँछु। सो यहाँनिर हामी यो कनेक्ट गऱ्यौँ भनेपछि अब यो माइनस भयो, 8, यो 3, यो 12। सो यो र यो 8 हो, यसको माइनस दिए पनि हुन्छ, यहाँ यसको प्लस दिए पनि हुन्छ। सो म हजुरलाई भोल्टेज चेक गराउँछु। सो त्यो हुन्छ मल्टिमिटर। सो मैले जसरी भनेको थिएँ यो भयो हजुरको माइनस। सो यो भयो, त्यो हुन्छ 11 भोल्ट देखाइरहेको छ, किनकि राम्रोसँग यहाँ कनेक्ट भएको छैन, यो तलमाथि देखाउँछ होला कुनै, देख्न सक्छ 12 भोल्ट भयो यो, यहाँनिर 8 भोल्ट, यहाँनिर 3 भोल्ट देख्न सक्नुहुन्छ। अब राम्रोसँग कनेक्ट भएन, 3 भोल्ट, 4 भोल्ट, यो 8 भोल्ट, यो 12 भोल्ट, यो 12 भोल्ट होइन। अब यसमा चाहिँ हामीले यसलाई यसरी एट्याच गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ एउटा प्रोटेक्सनको लागि सो पाइप चाहिँ यो हो, देख्न सक्नुहुन्छ, पाइप बनाएको छु मैले। सो 12 भोल्ट भयो। अब यहाँ यसको प्लस माइनस निकाल्यो भने देख्न सक्नुहुन्छ, पक्का छ 12 भोल्टको भयो यो चाहिँ। अब यसमा चाहिँ एउटा सो यस्तो वाला एउटा बनाएको छ, यसमा कनेक्सन गराउन त 1 volt. So ब्याट्री प्याक भयो। सो यो चाहिँ ब्याट्री प्याकको